मुलुक बनाउने कुरा, जिल्ला बनाउने कुरा, व्यक्ति र विकृति विरुद्ध लड्ने कुरामा हामीहरूको सामूहिक प्रयत्न र प्रयासबाट मात्रै ठिक ढङ्गको उपलब्धि प्राप्त हुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। हामी काहीँ पनि छुट्यौँ, टुट्यौँ, फुट्यौँ र फेरि हिजोकै कार्यशैलीमा, हिजोकै राजनीतिक पार्टीहरूका जस्तो कार्यशैलीमा गयौँ भने हामीलाई जनताले 5 वर्षभन्दा बढी फेरि टिक्न दिँदैनन्। यो कुरा पनि हामीले भुल्नु हुँदैन। जिल्लामा हाम्रा साङ्गठनिक हिसाबले धेरै कामहरू गर्नु छ। अहिले जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति धेरै नागरिकले मत दिनुभएछ, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नागरिकहरू आकर्षित हुनुहुन्छ। तर पनि साङ्गठनिक हिसाबले उहाँहरूलाई हामीले एकबद्ध पार्न सकिरहेका छैनौँ। अब यो घडीमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक, मतदाता सबैले यो पार्टीलाई बलियो बनाउनको लागि सङ्गठन विस्तारमा पनि त्यत्तिकै समय दिनुपर्ने, ध्यान दिनुपर्ने र भूमिका खेल्नुपर्ने आवश्यकता छ। यो कुरालाई यहाँहरूले बुझिदिन पनि म अनुरोध गर्दछु। र हाम्रो छिट्टै नै सरकार बन्दैछ। यो सरकार बनिरहँदाखेरि देशभरका नागरिकहरूले यो सरकारले कसरी काम गर्छ, कस्तो गतिमा काम लैजान्छ, मुलुक र जनताको जीवन कसरी परिवर्तन गर्छ भन्ने ठुलो अपेक्षा आकांक्षा मात्रै छैन, हेर्ने कौतूहलता पनि त्यत्तिकै छ। छिटोभन्दा छिटो हेर्ने कौतूहलता पनि त्यत्तिकै छ। यहाँहरूको कौतूहलता मेट्ने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ भन्ने हामी त्यो पार्टीमा आबद्ध सम्पूर्ण सदस्यहरूको विश्वास छ।